देह नै ब्रह्मपुर हो। अब मानव देह के पुर हो? ब्रह्मपुर, परमेश्वरको पुर हो यो घर, यो देह। अब यो घरलाई, यो देहलाई तपाईँले कुकर्म दुष्कर्म नचाहिने काम गरेर यो देहलाई फोहोर बनाउन थाल्नुभयो, मनलाई फोहोर बनाउन थाल्नुभयो, बुद्धिलाई फोहोर बनाउन थाल्नुभयो भने अब तपाईँ नजन्मे को जन्मिन्छ? शास्त्रले ढाँटेन, शिवजीले लुकाउनु भएन, नारायणले लुकाउनु भएन, यो कुराहरू देखाइदिएन, सबै छर्लङ्ग शास्त्रमा प्राप्त गर्ने चाहिँ को मार्फत? फेरि गुरु मार्फत, जानाकार गुरु मार्फत। जानाकार गुरु चाहिन्छ यसको यो तत्त्वको भेदन गर्नु। सजिलो तरिकाले भेदन हुन्छ, सजिलो तरिका छ। म तपाईँहरूलाई सिकाउन खोजेँ बडो सजिलो तरिकाले यसको अभ्यास जब गर्न लागिन्छ, सजिलो तरिकाले जानको निम्ति साधना। पहिला पहिला तपाईँ हामीले पूजाहरू पनि गर्नुपर्ने, पहिला किन गरे? नित्य कर्म, नित्य कर्म हुन्छ, नित्य किन गरे? प्रेम ल्याउनलाई क्या बानी लगाएको। किन बानी लाग्यो त भन्दा त्यसमा भेद हटाउने बानी। अर्को कुरा त अनादिकालदेखिको संस्कारले हाम्रो मन वासनामय भइसकेको छ, देहगत भइसकेको छ, शरीरगत भइसकेको छ, सङ्कीर्ण भइसकेको छ। यो सङ्कीर्ण भइसकेको जो मन छ यसलाई चाहिँ हामीले बडो राम्ररी शुद्ध बनाउनु पर्छ। अनि शुद्ध बनाउनुको निम्ति तपाईँ हामीले निष्काम कर्म गर्नु, निरालम्ब अवस्था प्राप्त गर्नु, निर्विशेष अवस्था प्राप्त गर्नु। अनि निर्विशेष अवस्था प्राप्त गर्नको निम्ति हामीलाई शक्ति ल्याउनु पर्छ। किन धेरै जन्मको कर्म हामीले गरेको खराब कर्म साधनद्वारा मेटाउनु पर्छ, साधनद्वारा बानी लगाउनु पर्छ। साधन किन गर्नु लागेको त? बस्ने बानी पनि त चाहियो नि, आसन शुद्धि चाहियो कि चाहिएन? थिर आसन चाहियो कि चाहिएन? अनि हामी धेरै कालमा श्वास प्रश्वास प्राणायाम गर्नु पऱ्यो कि परेन? अनि सारा आत्मबोधको बारेमा बताइकन भगवान्ले योग बताउनुहुन्छ, प्राणायाम गर्नुपर्छ, प्राणायाम परम तप भन्छ, त्यति मात्रै होइन। अनि धारणा ध्यान समाधिमा जानको निम्ति शरीर स्वस्थ बनाउनु पर्छ, शरीर स्वस्थ बनाएर मनलाई स्वस्थ बनाउनु पर्छ, मनलाई स्वस्थ बनाउन साथ बुद्धि स्वस्थ हुन जान्छ, बुद्धि स्वस्थ भइसकेपछि चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भइसकेपछि अहङ्कार हट्दछ। हो, त्यसकारणले हामीले यसलाई शुद्ध बनाउनको निम्ति शुद्ध कर्म गर्नु परेको कारण थियो, निष्काम कर्म गर्नु परेको कारण थियो, सकाम कर्मबाट अलग हुनु परेको कारण थियो। तर कोही पनि कामना नलिई भने बस्न सक्दैन। कोही व्यक्ति कामना नभइकन बस्न सक्छ? सबैलाई एउटा एउटा स्वार्थ चाहिन्छ। कुन स्वार्थ? ब्रह्म प्राप्ति स्वार्थ। परब्रह्म प्राप्ति हामीले प्राप्ति राख्नै पर्छ काम। पूर्ण ब्रह्म ज्ञान प्राप्ति गर्ने अभिलाषा, पूर्ण परम सत्य स्वरूप भगवानलाई जान्ने अभिलाषा, आफ्नो यथार्थ अवस्थालाई प्राप्त गर्ने अभिलाषा हामीले भगवानको हर चिन्तनमा त्यसलाई राख्नुपर्छ। हाम्रो हर कर्मको उद्देश्यमा त्यो परमेश्वर प्राप्त गर्ने अभिलाषा राख्नुपर्छ। यो अभिलाषा राखे तापनि यो सकाम होइन, यसलाई निष्काम भनिन्छ। संसारतिरको प्राप्ति र मायाको भोगतिर लाग्ने प्राप्ति जति पनि छ त्यसलाई सकाम भनिन्छ। जान आत्मज्ञान प्राप्ति, ब्रह्मज्ञान प्राप्ति, परमेश्वर प्राप्ति जति जति पनि छ, भगवानको प्राप्ति जति लागि जो छ त्यो हेर्दा सकाम, तर त्यो निष्काम हो। किन? त्यसमा हामीले भोग्ने नभइकन परम मुक्तिको अभिलाषा भयो। परम मुक्ति प्राप्त गर्ने, परम तत्त्व प्राप्त गर्ने, परम ज्ञान प्राप्त गर्ने, परम अवस्था प्राप्त गर्ने। त्यसकारण परम भनेको मुख्य अवस्था, यथार्थ अवस्था, परम सत्य अवस्था, त्यस्तो किसिमको अवस्था प्राप्त गर्ने अवस्था जो छ त्यो अवस्था प्राप्त गर्नको लागि पनि हामीले के हुनुपर्छ? शुद्ध सङ्कल्प। अशुद्ध सङ्कल्प भनेको दुःख। किन भोग्न लागे पनि दुःख, जे गर्न लागे दुःख। किन दुःख छ भन्दा खोज्न त आनन्दै खोज्या हो नि त, सुख खोज्या त हो नि। हामीले संसारमा सुख खोज्या होइन, धन सम्पत्ति कमाउने खाउने लाउने सबै जे छ सुख खोजिराखेको छ। तर असीम सुख ससीम सुख।
संसारको बदलिने सुखतिर लाग्नुभयो भने के भयो त? त्यो अहिले एकछिन चाहिँ नि देखिन्छ, पछाडि दुःखै दुःख। त्यसैले भोगे रोग भयम, भोगे दुःख भयम। हामी अहिले भोगेर दुःखै भएको छ, रोगै लागिरहेको छ, अनेक किसिमको समस्या आइरहेको छ। भोगे रोग भयम, भोगे दुःख भयम। अनि परमात्मा सुख नि, परमात्माको सुख नि जति जति खायो उति उति आनन्द। त्यसैले परानन्द, सत्य ज्ञान परानन्द स्वरूपा चित्कला परा अति व्यक्त तथा ज्ञेय शिव शब्देन साम्भवी। हेर्नुहोस् त्यहाँ शिव शब्दद्वारा परानन्द स्वरूपिणी, परानन्दारूप भगवान परब्रह्म परमेश्वर परम आनन्द। परानन्द भनेको परानन्द, महानन्द, सुनन्द, नित्यानन्द, चिदानन्द, सचितानन्द, ब्रह्मानन्द, नित्यानन्द। हामी नित्यानन्द स्वरूप जो परमात्मा छ त्यो चाहिँ नि प्राप्त गर्नुपर्छ। जबसम्म चाहिँ नि के अरे प्राप्त गरिँदैन तबसम्म चाहिँ नि यो कुरा हुन सक्दैन। त्यस कारण हामीले के हुनुपर्छ त भन्दा यो चाहिँ नि के अरे स्वरूप प्राप्त गर्न जानु नितान्त आवश्यक छ। हो। अब परानन्द परम आनन्द कहाँ पाइन्छ? कहाँ जाने? ए आनन्द आफू लिएर बस्ने, खोज्न जाने बाहिर। अब अहिले हामीले खोज्नु भएको आनन्द कहाँ छ? विषय। हामीले विषयमा खोज्यौँ त्यो आनन्द। हो कि होइन? खानमा, लाउनमा, हिँड्नमा, डुल्नमा, हेर्नमा, देख्नमा सबै त्यहाँ आनन्द खोजिरहेको। अनि त्यो आनन्द कहीँबाट आएकै होइन भने, कसैबाट आएकै होइन त्यो आनन्द। विषयको आनन्द नि कोहीले दिए होइन, भोगको आनन्द पनि त्यहाँ आएकै होइन, त्यो श्रीमानबाट आएको नि होइन, श्रीमतीबाट आएको नि होइन, खानेकुराबाट आएको नि होइन, केहीबाट पनि आएको होइन भने त्यो आनन्द निस्क्यो त आत्मानन्द, आफूबाट ब्रह्मानन्द, आफूबाट निस्केको आनन्द थियो। तपाईँ राम्ररी विचार गरेर पछि हेर्नुहोस् न, त्यो आनन्द निस्क्यो कहाँबाट? आनन्दको स्रोत मूल पिछा। त्यस कारणले हृदय आकाशभित्र जानु पर्दछ प्रभुलाई भेटाउन। हृदयमै प्रभु बास छ, उही नै रमण गर्नु पर्दछ। सर्वव्यापक अविनाशी छ त्यो शाश्वत सनातन ध्रुव पनि छ, अचल अविकारी सपमा रमी रमी रहिरहेको छ। सच्चित हो त्यो आनन्द स्वरूप पनि छ, नित्य छ त्यो अचल परिपूर्ण पनि छ, सनातन छ त्यो शाश्वत ध्रुव पनि छ। त्यसलाई प्राप्त गर्दा पूर्ण तत्त्व नै प्राप्त हुन्छ। आफूमै रमेको छ त्यो, आफूमै परिपूर्ण छ। आफूभित्र भएको प्रभुलाई प्राप्त गर्नु नै जीवनको सफलता छ। अरू छैन।